धार्मिक रूपमा केही असन्तुष्टिहरू, केही मागहरू देखिएको थियो। राज्यको केही प्रक्रियाहरूमा शान्ति सुरक्षा कायम गर्ने क्रममा ज्यान गुमाउने केही परिवारहरूसँग गृहमन्त्रीज्यूहरू, गृहमन्त्री लगायत प्रशासनका अरू संयन्त्रहरू पुगेर उहाँहरूकै घर आँगनमै पुगेर केही सम्झौताहरू भएको छ। जसरी हामीले हेऱ्यौँ भने सुनसरीमा मृतक परिवारकहाँ पुगेर केही सम्झौता भएको छ, सिराहामा मृतक परिवारको घर आँगनमै पुगेर केही सम्झौता भएको छ र धनुषामा आन्दोलनमा रहेका हिन्दूवादी केही युवा मोर्चाहरू संयुक्त रूपमा हिजो आउनुभयो र उहाँहरूसँग लगभग 9.5 घन्टाको वार्ता पश्चात उहाँहरूको मागपत्र बुझिने कुरा भएको छ।
लभी।
केही प्रश्नहरू उठ्न सक्छन् कि केवल मागपत्र बुझ्नको लागि 9.5 घन्टाको वार्ता किन भयो भनेर। त्यो मागपत्रमा गृह मन्त्रालयको पदाधिकारी सहित गृहमन्त्रीज्यू, प्रदेशको तर्फबाट मुख्यमन्त्रीज्यू, जनकपुर उपमहानगरपालिकाको तर्फबाट मेयरज्यू, प्रदेशका अर्थमन्त्री र गृहमन्त्रीज्यू, यहाँबाट निर्वाचित सांसदको रूपमा म लगायत हामीहरूले यो वार्ता यति लामो गर्नुको कारण के थियो भने उहाँहरूको मागमा रहेको कुराहरू पनि हामीहरू त्यो संवैधानिक रूपमा, व्यवहारिक रूपमा, सामाजिक रूपमा त्यो कुराहरू सम्भव कुराहरू जो हामीले साँच्चीकै छलफलमा ल्याउन सक्छौँ, जसको कुनै तर्कहरू छ, त्यस्तो कुराहरू मात्र भइदियोस् र यथोचित मागहरू, उचित मागहरू मात्र तपाईहरूले राख्न मिल्छ, त्यसरी तपाईहरूले मनमा आएको सबै कुरा राख्न मिल्दैन भनेर उहाँहरूसँग तर्क गरेर केही शब्दको अर्थहरू, केही संविधानको धाराहरू, केही राजनैतिक अभ्यासहरू उहाँहरूलाई बुझाउन चाहन्थ्यौँ। एउटा अभिभावकको रूपमा हामीहरूको, उहाँहरूको दाई, उहाँहरूको हामी अगुवाको रूपमा, यस निर्वाचन क्षेत्रको प्रतिनिधिको रूपमा, सरकारको मन्त्री, प्रदेश र सङ्घीय सरकारको मन्त्रीको रूपमा हामी सबैजनाको जिम्मेवारी पनि हो त्यो उहाँहरूलाई बुझाउने, यो कसरी चल्छ, संविधानको व्याख्या कसरी हुन्छ, यी कुराहरूको सम्भावना के छ भनेर। त्यसैले गर्दा त्यो लामो छलफल भयो। केही सञ्चार माध्यममा त्यसको अपव्याख्याहरू भएर यो कुरा पनि आएको छ कि त्यहाँ त तपाईँहरूकै कार्यकर्ता रहेछन् भन्ने। त्यो कुरा चाहिँ कस्तो हो भने, हो, हाम्रो कार्यकर्ता 15 जना मध्ये एकजना हुनुहुन्थ्यो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, तर उहाँ हिन्दूवादी अभियन्ता पनि हो। त्यो उहाँको व्यक्तिगत स्वतन्त्रता हो। हिन्दूवादी अभियन्ता हाम्रो पार्टीको सदस्य पनि हुन पाउँछ र उहाँले नै यो आन्दोलनमा, तोडफोडमा, आगजनीमा, हत्या हिंसामा जानुको सट्टा होइन वार्ता गरौँ भनेर हामीले उहाँलाई वार्ताको टेबलमा बोलाएको। के कुनै पार्टीको सदस्य सरकारसँग वार्ता गर्न पाउँदैन? कि आन्दोलनमै जानुपर्ने, तोडफोड नै गर्नुपर्ने, हत्या हिंसामै सीमित हुनुपर्ने? कस्तो तर्क गरेको यो पत्र पत्रिकाका केही सञ्चार माध्यमहरूले, केही समाचारहरूले कि रास्वपाको सदस्य वार्ता टेबलमा गयो रे, होइन? हिजो रास्वपाको हामीहरूको भातृ सङ्गठनहरू छैन, तर धर्मप्रति आस्था हाम्रा पार्टीको सदस्यहरूले पनि राख्न पाउनुहुन्छ र उहाँहरू धर्मको आस्थाको अभियन्ताको रूपमा हामीसँगै वार्ताको टेबलमा पनि आउनुपर्छ, आउन पाउनुहुन्छ। होइन? एकजना पार्टीको सदस्य कुनै धर्मप्रति आस्था राख्ने व्यक्ति पनि हुनसक्छ, ऊ बुबा पनि हुनसक्छ, छोरा पनि हुनसक्छ, श्रीमान पनि हुनसक्छ, श्रीमती पनि हुनसक्छ, दाजुभाइ, काका, भतिजा जे पनि हुनसक्छ। तिमी रास्वपा हौ त्यसैले तिमी छोरा हुन पाउँदैनौ, तिमी रास्वपाको सदस्य हौ तिमी कसैको भाइ हुन पाउँदैनौ भन्ने त कहाँ तर्क हो यो? कहाँको कसको तर्क हो यो? त्यसैले गर्दा उहाँहरूको बौद्धिक दरिद्रताप्रति दया राख्दै म यो भन्न चाहन्छु कि रास्वपाको सदस्यहरूको जीवनको अर्को अंश पनि हुन्छ र उहाँहरू त्यहाँबाट वार्ताको टेबलमा पनि आउन पाउनुहुन्छ। आउनुभयो, उहाँहरूको माग हामीहरूले बुझ्यौँ, त्यो ग्रहण गऱ्यौँ र त्यसको सम्भावना भएको मागहरूप्रति हामी त्यसरी नै हिजो जुन माग पत्रमा उल्लेख भएको तरिकाले नै हामी अगाडि बढ्नेछौँ र त्यसमा उहाँहरूले राख्नुभएको माग, त्यो सम्भावित यथोचित मागहरूप्रति हामी त्यसमा छलफल गर्नेछौँ। पहिलो चरणमा भयो। त्यो छलफलमा केही सहभागी हुन नपाउनु भएको व्यक्तिहरूले अबेर राति गुनासो राख्नुभयो कि हामीलाई किन समेट्नु भएन वार्तामा, हाम्रो मागहरू किन समेटिएन भनेर उहाँहरूले राख्नुभएको 12वटा माग थियो। त्यसमा केही माग समेटिएन भनेर असन्तुष्टि राखियो, जसलाई हामीले स्वाभाविक रूपमा लियौँ। किनकि हिजोको वार्तामा उहाँहरू विभिन्न भौगोलिक अवस्थामा हुनुहुन्थ्यो, विभिन्न फरक ठाउँहरूमा हुनुहुन्थ्यो, विभिन्न व्यवहारिकताहरूमा अल्झिनु भएको थियो, त्यसैले सहभागी हुन पाउनु भएन। आज बिहान आउनुभयो, सहभागी हुनुभयो, आज पनि 2 घन्टा जस्तो वार्ता भयो र उहाँहरूले थप 6वटा मागहरू राख्नुभयो। हिजोको मागहरूमा केही केही कुराहरूमा यसमा चाहिँ यसरी यसलाई रिभाइज गरियोस् भन्ने राख्नुभयो। त्यसमा आश्वासन दिनुभयो सुरक्षा निकायका प्रमुखज्यूहरू, प्रदेशका र गृहमन्त्रीज्यूले लगायतले आश्वासन दिनुभयो र उहाँहरू सन्तुष्ट भएर तपाईँहरूकै मिडिया अगाडि आफ्नो अभिव्यक्ति दिएर कि अब हामी सन्तुष्ट छौँ भनेर उहाँहरू अगाडि बढ्नुभयो। र अब अन्त्यमा मेरो अनुरोध छ, यहाँ केही पक्षहरूले यो यस्तो वार्ता नहोस्, यस्तो मागहरूको सम्बोधन नहोस्, यस्तो कुराहरूले समाधान नहोस् भन्ने चाहिरहनु भएको छ। हिजै वार्ता स्थलबाट बाहिर निस्किँदै गर्दा केही पुराना दलका राजनीतिक दलका सदस्यहरू पनि देखेका थियौँ हामीले। अलि रोटी सेक्न आउनुभएको थियो, प्रहरीले सायद उहाँहरूको ढाड सेकेर पठाइदिनु भयो। त्यसैले गर्दा तपाईँहरू जबरजस्ती यदि समाजमा अस्थिरता ल्याउन खोज्नुहुन्छ भने त्यो नगर्नुहोस्, किनकि त्यो आगोमा तपाईँ पनि पर्न सक्नुहुन्छ। एउटा भन्छ, if I burn you burn. कसैलाई जलाउन खोज्नुहुन्छ भने त्यो आगोको चपेटामा तपाईँ वा तपाईँको मान्छे पनि पर्न सक्छ। त्यसैले गर्दा समाजमा आगो नबलेकै राम्रो।